मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सच्चिदानन्द रूपाय विशेषपत्याधिपते तापत्रं विनाशाय श्रीकृष्णाय वयं नमो। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमो। रामायण बालकाण्ड। कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन दिए, वाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजीले। एक दिन पार्वतीले तै शिवजी थिए सोधिन् चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, राम देखे अरू केही छैन जनमा, जनका संसार तर्न्या गते। जसमा भक्ति गर्यो भन्यो अति गम्भीर संसार सागरमा, नौका झैँ तरी जान्छ झटपट गरे त्यस नरकी है ताहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही तत्त्व नपाई मूर्खहरू त मानिस सरी जान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया सो ज्ञान तिनले गरे, सीता रावणले जसै हरिदियो ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनौँ हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भने। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनु हवस् सन्देह मेरो हरे। यस्तो प्रश्न सुन्याएर पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताहीँ गया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाश सरी सब ढाकेकन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरे। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् लोहा पनि, त्यस्तै जसको नपाई नाच्छन् जगतमा नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त ताप कणहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि, लोक त भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भने। त्यस्तै तत्त्व नजानी बोल्छ जन जो स्वभौत मानिस पनि, योगी ज्ञानी त चिन्दछन् र रघुनाथ त्रैलोक्यका नाथ भने।